नमस्कार, नेपाल टाइम्स ट्रेनिङमा हार्दिक स्वागत छ। केही तिता केही मिठा अनुभवसहित ग्रेगोरियन क्यालेन्डरको सन् 2021 सकिएर सन् 2022 लाई विश्वभर स्वागत गरिएको छ। हरेक वर्षभरिका महत्वपूर्ण घटना इतिहासको पानामा समेटिन्छन् अनि ती तिता मिठा अनुभवहरू भने मानिसका मथिङ्गलमा जीवन रहेसम्म घुमिरहेका हुन्छन्। विश्वभरका मानिसका लागि हरेक वर्ष स्मरणदायीसँगै बिर्सन लायक बन्दछन्। विश्व महामारी कोभिड-19 को सन्दर्भमा हेर्ने हो भने 2021 ले सन् 2020 को भन्दा केही कम पीडा दियो अनि पछिल्ला 12 महिनामा केही सकारात्मक खबर पनि सुन्न पाइयो। यद्यपि कोभिड-19 महामारीले अझै पनि बिदा त लिएको छैन, तर यस विरुद्ध लड्न विश्व अघिल्लो वर्षको भन्दा तुलनात्मक रूपमा बलियो देखियो। सन् 2021 मा कोभिड-19 विरुद्धको खोप विकास र उत्पादन गर्ने दौड चल्यो। विगतमा कुनै पनि भाइरस विरुद्धको खोप विकास गर्न साधारणतया 10 देखि 15 वर्ष लाग्ने गरेको थियो, तर कोभिड विरुद्धको खोप एक वर्षभन्दा कम समयमा विकास गरियो। सन् 2021 को सुरुवाती 11 महिनाभित्र विश्वभरमा करिब 7 अर्ब 40 करोड डोज खोप लगाइसकिएको छ। करिब 184 देशमा खोप कार्यक्रम सञ्चालन भइरहेको छ भने तीमध्ये 70 देशले विश्वभरका लागि खोप दान गरेका छन्। यद्यपि अझै पनि सबैतिर खोप पुगिसकेको छैन। 2021 को अन्तिम दिनसम्म कोभिडका कारण विश्वभर 54,30,000 भन्दा बढीको मृत्यु भयो। कोरोनाले मानव स्वास्थ्यमा मात्र होइन, अधिकांश देशहरूका अर्थतन्त्रमा नराम्ररी असर पारेको छ। फेरि कोभिडको नयाँ भेरिएन्टहरूले विश्वका धेरै देशलाई दुःख दिइरहेका छन्। पछिल्लो समय डेल्टासँगै ओमिक्रोनले विश्वलाई आक्रान्त बनाएको छ। तर जे होस्, खोपको विकासले मानिसमा कोभिड विरुद्ध लड्ने आत्मविश्वास भने सृजना भएको छ। कोरोनाकै बीच 2021 मा कतिपय देशमा शासन सत्ता फेरिए भने केही देशमा विशाल आन्दोलनका साथै बलपूर्वक शासन हत्याउने काम भएका छन्। 2021 भर नै अमेरिका, चीन, भारत, रुस, बेलायत लगायत देशहरूले आफ्नो प्रभाव र प्रभुत्व फैलाउन मेहनत गरेका छन्। यस वर्ष जो बाइडेन अमेरिकाको राष्ट्रपति बनेपछि जुन महिनामा पहिलो विदेश भ्रमणको रूपमा युरोप यात्रा गरेका थिए। त्यहाँ उनले अमेरिका is back भन्दै चीन र रुसलाई घेर्ने रणनीति बनाएका थिए। यद्यपि पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्प विरुद्ध चुनाव जितेका बाइडेनलाई शपथ ग्रहण लिन मुस्किल पर्यो। ट्रम्पका समर्थकहरूको हिंसात्मक दंगाले बाइडेनको शपथ ग्रहण नै प्रभावित भयो, जुन अमेरिकी इतिहासमा विरलै हुने घटनाका रूपमा इतिहासमा समेटिएको छ। पदभार ग्रहण गरे लगतै अमेरिकाका सहयोगीसँग सम्बन्ध सुदृढ गर्ने बाचा पूरा गर्न बाइडेन अग्रसर भए। उनले अमेरिकालाई पेरिस जलवायु सम्झौता र विश्व स्वास्थ्य संगठनमा फिर्ता गराए। बाइडेनले इरान आणविक सम्झौतालाई पुनर्जीवित गर्न खोजे भने यमनमा आक्रामक सैन्य कारवाहीका लागि अमेरिकी समर्थन समाप्त गरे। अझ त्योभन्दा महत्वपूर्ण निर्णय अफगानिस्तानबाट फौज फर्काउने रह्यो। कोभिड महामारीको असरको सन्दर्भमा भने सबैभन्दा विकसित र अत्याधुनिक प्रविधि भएको मुलुक अमेरिकाले कोरोनाको सबैभन्दा बढी क्षति भोग्नु पर्यो। सबैभन्दा बढी संक्रमित र मृत्यु अमेरिकामै भयो। यस वर्ष कोभिड नियन्त्रणका लागि चीनको कदम भने विश्वका लागि प्रशंसनीय देखियो। कोभिड पछिको खोपको विकासपछि विश्वमा उसले आफ्नो प्रभुत्व बढाउन सकेको छ। चीनले कोभिड विरुद्धको लडाईँमा आफूलाई सफल बनाउनु मात्र नभएर आर्थिक रूपमा तीव्र विकास गर्यो। अमेरिकाको निरन्तर आलोचना, टिप्पणी र गठबन्धनका बावजुद चीनले कोभिड नियन्त्रणसँगै अत्याधुनिक क्षेप्यास्त्र तथा अन्तरिक्ष मिसनमा ठूलो सफलता हासिल गर्यो। हङकङ र ताइवानको विषयलाई लिएर भने चीन विगतका वर्षहरूमा झैं यस वर्ष पनि आलोचित बन्यो। गत वर्ष जुलाईमा चिनिया कम्युनिस्ट पार्टी 100 वर्ष पुग्यो। सन् 1949 देखि चीनमा सत्ता सञ्चालन गरिरहेको यो पार्टीमा चिनिया राष्ट्रपति सी जिनपिङ थप बलियो बने। जुलाई 1 मा राष्ट्रको नाममा सम्बोधन गरेका सीले अब चीनलाई कुनै पनि शक्तिले हेप्न नसक्ने बताए। चीन विश्वकै शक्तिशाली देश बनेकाले उसमाथि कसैले पनि आँखा उठाउन नसक्ने सीको दावी थियो। त्यही बेला उनले हङकङ र ताइवान नितान्त चीनको भूभाग रहेकाले त्यस्तो तथ्यमाथि कसैले पनि धावा बोल्न नसक्ने पनि बताएका थिए। सीले चिनिया नागरिकको प्रति व्यक्ति आय सन् 2010 को भन्दा ठ्याक्कै 100% बढेको सन्तोष पनि व्यक्त गरे। वर्ष 2021 लाई लोकतन्त्रमाथिको प्रहारको वर्षको रूपमा समेत इतिहासमा समेटिएको छ। ब्राजिलका राष्ट्रपति जयर बोल्सोनारोले आफ्नो देशको चुनावी वैधानिकतामा आक्रमण गर्दै ब्राजिलमा लोकतन्त्र मर्ने क्रममा छ भन्ने कुरालाई उत्प्रेरित गरे। म्यानमार, चाड, माली, गिनी र सुडानमा नयाँ प्रजातन्त्रमाथि कु गरियो। यसैबीच अधिनायकवादी सरकारहरूले असहमतिलाई दबाउने क्रम जारी राखे। रुसी विपक्षी नेता एलेक्सी नावाल्नी जर्मनीबाट रुस फर्केपछि जेल परे। छिमेकी बेलारुसले एक प्रमुख आलोचकलाई पक्राउ गर्न यात्रुवाहक जेटलाई अन्त्य मोड्यो। क्युबाले इतिहासकै सबैभन्दा ठूलो विरोध प्रदर्शनपछि हजारौं आलोचकलाई पक्राउ गर्यो।
वर्ष 2021मा अफगानिस्तानमा सुरु भएको अमेरिकी युद्ध समाप्त भएर तालिबान सत्तामा आयो। त्यसपछि अन्य देशका सँगै करिब 3 लाख अफगानीले अफगानिस्तान छाडे। आफ्नो देश छाड्न प्रयास गरेका अफगानी नागरिकहरूका तस्बिरहरू तथा तालिबानी शासकहरूको नयाँ नीतिले अफगानी नागरिकहरूको अधिकार खोसिएको, भोकमरीको सामना गर्नु परेका खबरहरूले विदेशी अखबारहरूमा स्थान पाइरहे। इथियोपियाका प्रधानमन्त्री अबी अहमदलाई छिमेकी राष्ट्र इरिट्रियासँग शान्ति सम्झौता गरे बापत सन् 2019 को नोबेल शान्ति पुरस्कार प्रदान गरियो। यसको 2 वर्ष पनि नबित्दै इथियोपियाले गृहयुद्धको सामना गर्नु पर्यो। जुन 2021मा लिबरेसन फ्रन्टका लडाकुले मेकेलेलाई पुनः आफ्नो कब्जामा पारे। सन् 2021मै जर्मनीले नयाँ चान्सलर पायो। गएको 16 वर्ष जर्मन सत्ता हाँकेकी एङ्गेला मर्केलले बिदा लिएपछि 63 वर्षीय ओलाफ स्कोल्ज नयाँ चान्सलर बने। कोभिड सुरु भएपछि अन्तर्राष्ट्रिय आप्रवासन प्रवाहमा आएको मन्दी सन् 2021मा जारी रह्यो। यद्यपि यसले आप्रवासन संकटको अन्त्य भने गरेन। कोभिड-19, आर्थिक कठिनाई, राजनीतिक र प्राकृतिक घटनाहरू, हाइटीका राष्ट्रपतिको हत्या र त्यसपछिको भूकम्पले हजारौं हाइटियनहरूको विदेश पलायनमा वृद्धि भयो। विश्वमा कोभिड महामारी फैलिएपछि यसले आपूर्ति श्रृङ्खलामा नकारात्मक प्रभाव पार्यो। घर घरमै अभाव सृजना भयो। कोभिड महामारीको पहिलो लहरमा कल कारखानाहरू बन्द भए। सन् 2021मा खोप उपलब्ध हुन थालेपछि उपभोक्ताको माग बढ्यो, तर धेरै कम्पनीले आफूसँग भएको पाटपूर्जा र आपूर्तिमा कमी पाए। कोभिडका कारण सप्लाई चेनमा असर पर्दा विश्वभर नै मोबाइल फोन, ल्यापटप लगायतका साधनको मूल्य वृद्धि भयो। सेप्टेम्बर 15मा राष्ट्रपति जो बाइडेन, अस्ट्रेलियाका प्रधानमन्त्री स्कट मोरिसन र बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले संयुक्त रूपमा औकस नामक नयाँ त्रिपक्षीय सुरक्षा साझेदारीको घोषणा गरे। यो सम्झौतापछि अमेरिका र अस्ट्रेलिया तथा बेलायतसँग फ्रान्सको सम्बन्ध नराम्रोसँग चिसियो। वर्ष 2021मा विगतका वर्षहरूमा झैं उत्तर कोरियाले आणविक हतियारको त्रास कायमै रह्यो। यस वर्ष पनि उत्तर कोरियाले आणविक हतियारलाई निरन्तरता दियो। यस वर्ष वैज्ञानिकहरूका लागि अन्तरिक्ष अभियानमा महत्वपूर्ण उपलब्धिहरू हासिल गर्ने वर्ष बनेको छ। अहिलेसम्म ठूलो टेलिस्कोप अन्तरिक्षमा पठाइएको छ भने मंगल ग्रहको थप अध्ययन, सूर्य नजिक अन्तरिक्ष यान पुग्नु तथा अन्तरिक्ष पर्यटनमा समेत वर्ष 2021 उपलब्धिपूर्ण रहेको छ। यस वर्ष पनि दुखद विमान दुर्घटनाहरू भएका छन् भने हवाई दुर्घटनामा सेना प्रमुखहरूको मृत्यु भएको छ। 2021मा भारतीय सेना प्रमुख बिपिन रावत सहित 13 जनाको हेलिकप्टर दुर्घटनामा मृत्यु भयो। त्यस्तै नाइजेरियाका सेना प्रमुख इब्राहिम अताहिरू सहित 10 जना सेनाका अधिकारीहरूको विमान दुर्घटनामा परी मृत्यु भएको थियो। 2021 खेल क्षेत्रका लागि पनि स्मरणीय रहेको छ। सन् 2021 3 ठूला खेल महोत्सवहरू भएका छन्। यस वर्ष ग्रीष्मकालीन टोकियो ओलम्पिक, युरो र कोपा अमेरिका फुटबल प्रतियोगिताहरू सम्पन्न भएका छन्। सन् 2021मा जलवायु परिवर्तनले निम्ताएका संकट मुख्य मुद्दाका रूपमा देखा परिरह्यो, किनभने जलवायु परिवर्तनकै साइड इफेक्ट भनिएका प्राकृतिक प्रकोपले धेरै मुलुकलाई दुःख दियो। अमेरिकाको दक्षिण पूर्वी भूभागलाई अकस्मातको बाढीले सतायो। यो रोग युरोपमा पनि देखा पर्यो। जर्मनी, बेल्जियम जस्ता देशमा हजारौं नागरिक हप्तौंसम्म बेघर भए। एसियामा मनसुनको वर्षाले नेपाल र भारतलाई पनि अत्याधिक असर गर्यो। ग्रीसमा डढेलोले ठूलो क्षति गर्यो। जलवायु परिवर्तनले ल्याएको वा ल्याउन सक्ने असरबारे स्कटल्यान्डको ग्लास्गोमा विमर्श भयो। कोप 26मा दिइएको सो सम्मेलनमा उपस्थित सबै देशले आफ्नो हिसाबले कार्बन उत्सर्जन घटाउने प्रतिबद्धता जाहेर गरे, तर प्रतिबद्धता जाहेर गर्नु नतिजा दिनु होइन। यसो भन्नुको कारण सन् 2021मा बढेको कार्बन उत्सर्जनको मात्रा हो। फेरि कोभिड-19 महामारीबाट विश्व अर्थतन्त्र केही हदसम्म तङ्ग्रेकाले पनि त्यस्तो भएको। कार्बन उत्सर्जन आगामी वर्ष वा 2022मा झनै बढ्नेछ। त्यसैले भनिएको हो, जलवायु परिवर्तनसँग जुझ्न विश्व चुकिरहेको छ। नेपालमा सन् 2021 कोरोना भाइरसको महामारी, राजनैतिक विवाद, खिचातानी र एमसीसीको वर्ष बन्यो। फेब्रुअरी महिनामै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अचानक विभिन्न संवैधानिक निकायहरूमा प्रमुख सहित 30 भन्दा बढी पदाधिकारीहरूको नियुक्ति गरेपछि सभामुख अग्नि सापकोटाले त्यस विरुद्ध रिट निवेदन दर्ता गरेका थिए अनि त्यसैको विरोधमा नेकपाको प्रचण्ड नेपाल समूह अन्य दलसँग मिलेर आन्दोलित बनेका थिए। यही विवादपछि नेकपा पार्टी विभाजन हुन पुग्यो। यसका साथै सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटन गर्ने प्रधानमन्त्री ओलीको सन् 2020 डिसेम्बरको निर्णय बदर गरेको थियो र 13 दिनभित्र संसद अधिवेशन बोलाउन आदेश दिएको थियो। ओली सरकार र नेत्र विक्रम चन्द नेतृत्वको विप्लव समूहबीच 3 बुँदे सहमतिमा हस्ताक्षर पनि भएको थियो। मार्च महिनामै करिब 3 दशकदेखि मेलम्चीको पानी काठमाडौँ ल्याउने योजनाले मूर्त रूप पाएको थियो। मे महिना नेपाल र नेपालीका लागि त्यति सुखद रहेन। यो महिना नेपालको कोभिड-19 संक्रमणको दर संसारकै उच्च रहेको थियो।
नेपालमा कोरोना फैलिने दर 2.08 थियो, अर्थात् नेपालमा एक जनसंख्या संक्रमित व्यक्तिले 2 जनालाई यो भाइरस सारिरहेका थिए। अस्पतालहरूमा अक्सिजनको चरम अभाव भएको थियो। तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसदमा विश्वासको मत पाउन असफल भएपछि उनी स्वतः पदमुक्त भएका थिए। तर प्रतिनिधि सभाको सबैभन्दा ठूलो दल एमालेका नेताको हैसियतमा ओलीले फेरि कामचलाउ प्रधानमन्त्री बनेका थिए। जुन महिनामा नेपालमा लगातार भारी वर्षा र भारी पहिरोले ठूलो क्षति गरेको थियो र 30 जना भन्दा बढीको मृत्यु भएको थियो। जुलाईसम्म आइपुग्दा सर्वोच्च अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीले गरेको संसद विघटनका विरुद्धमा परेका रिटमा फैसला गर्दै त्यो विघटनलाई बदर गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने परमादेश दिएको थियो। अगस्तमा नेकपा एमालेबाट निष्कासित नेता माधव कुमार नेपाल र समाजवादीका महन्त ठाकुरले नयाँ पार्टी दर्ता गराएका थिए। सेप्टेम्बरमा अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीका उपाध्यक्ष फातिमा सुमारको टोली नेपाल आएको थियो। त्यसयता एमसीसीका विषयमा 2021 को अन्त्यसम्म पनि नेपालका राजनैतिक दलहरूबीच बहस चलिरहेकै छ। अक्टोबरमा बेमौसमी भारी वर्षाको नेपालीले सामना गर्नु पर्यो। बेमौसमी वर्षाका कारण 100 जना भन्दा बढीको ज्यान जानुका साथै पाक्न लागेको धान बाली पनि विनाश भएको थियो। नेपालको न्यायपालिकाको संकट भने अक्टोबर महिनामा चर्किएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायपालिकाको मर्यादा विपरीत काम गरेको भन्दै बार एसोसिएसन र सर्वोच्च अदालतका अन्य न्यायाधीशले उनको राजीनामा माग गर्दै आन्दोलन गरेका थिए। यो आन्दोलन अझै जारी रहेको छ। वर्ष 2021 मा पहिलो पटक भारतमा विद्युतीय निर्यात 12औं जनगणना विद्युतीय राहदानी दिन सुरु गरिएको छ। वर्ष 2021 मा नेपालका तीन ठूला राजनैतिक दलहरूको महाधिवेशन भएका छन्। नेपाली कांग्रेसमा शेरबहादुर देउवा र नेकपा एमालेमा केपी ओलीको नेतृत्व दोहोरिएको छ भने राप्रपाले नयाँ अध्यक्ष राजेन्द्र लिङदेन चुनेको छ। 2021 नेपाली पत्रकारिता क्षेत्रका लागि भने थप चुनौतीपूर्ण देखियो। यस वर्ष नेपालका 62वटा प्रेस स्वतन्त्रता हननका घटना भए, जसमा 190 पत्रकार पीडित बने। समग्रमा 2021 विश्वभर नै महामारीका कारण प्रतिकूल अवस्थामा बित्यो। सम्पन्न देशहरुले पनि आर्थिक संकटको सामना गर्नु पर्यो भने अरू कतिपय देशका नागरिकहरूले लोकतन्त्रका लागि लड्नु पर्यो। 2 वर्षदेखिको महामारी बनेको कोरोनाको संक्रमण भने 2022 मा पनि ओमिक्रोनको नाममा विश्वभर फैलिरहेको छ। 2022 मा आइपुग्दा ओमिक्रोन विरुद्ध विश्वका सानादेखि ठूला देशहरूले नयाँ रणनीति बनाउनु पर्ने अवस्थाको सृजना भइसकेको छ। कोरोना त्रासबाट उम्कन र सामान्य अवस्थामा आउन सन् 2021 ले निकै संघर्ष गर्यो। यसैले 2022 ले कोरोना मुक्त दिनहरू ल्याउने आशा व्यक्त गरौं। अंग्रेजी नयाँ वर्ष तथा टोपी दिवस र राष्ट्रिय पोशाक दिवसको हार्दिक मंगलमय शुभकामना। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्स्क्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।